सबैजनालाई प्यारो प्रभु येशूको नाउँमा जय मसीह। प्रभुलाई महिमा, प्रभुलाई प्रशंसा भएको होस्। अनि यो सुन्दर समय परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि साँच्चै नै म एकदमै आशिषित छु यहाँहरूको प्रार्थना र प्रभुको अनुग्रहमा। अनि म आशा गर्छु कि यहाँहरू सबैजना पनि सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। अहिलेको समय, अहिलेको परिस्थितिहरूलाई हेर्दै गर्दाखेरि धेरैजना ख्रीष्ट विरोधीहरू भनेर हामीले प्रचार गरिराखेका छौँ। अनि संसारमा हामीले हेर्छौँ भने धेरैजना, धेरैवटा धर्म, धेरैजना व्यक्तिहरूले आफ्नै तौर तरिकाले व्याख्याहरू गरिराखेको, धर्म प्रचार गर्दै गरेको, मेरो धर्म ठिक छ, तेरो धर्म ठिक छैन भन्दै गरेको कुराहरू हामी देख्दछौँ, होइन? मुस्लिमले भन्दैछ मैले गर्दै गरेको आस्था, मेरो विश्वास ठिक छ। हिन्दूले भन्दैछ मैले गरेको कुराहरू ठिक छ। इसाईले भन्दैछ कि मैले गर्दै गरेको विश्वास ठिक छ, होइन? अन्य व्यक्तिहरूले भन्दैछ, होइन, बुद्धिस्टले भन्दैछ ठिक छ। तर वास्तवमा साँचो परमेश्वर अथवा कसरी हामीले चिन्न सक्छौँ त, है, कसरी थाहा गर्न सक्छौँ त भन्ने विषयमा आज म तपाईँसँग कुराकानी गर्न लागेको छु। तपाईँले अहिलेको समय अनि परिस्थितिमा हेर्दै गर्दाखेरि पनि क्रिस्चियन मण्डलीमा भेला हुने व्यक्तिहरूको बिचमा अथवा बाइबललाई पढ्ने व्यक्तिहरूको बिचमा पनि धेरै मानिसहरू चाहिँ आफ्नै तौर तरिकाले चाहिँ व्याख्या गरिराखेको, होइन? कसैले चाहिँ पितालाई मान्ने, कसैले चाहिँ पुत्रलाई मान्ने, कसैले चाहिँ पवित्र आत्मालाई मान्ने, अथवा कसैले चाहिँ के, कसैले के भनेर चाहिँ विभिन्न कुराहरू गरिराखेको कुराहरू हामी पाउँदछौँ। जस्तै अहिले एकदमै नयाँ अहिलेको लागि चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ सच्चाइ भन्ने नि जुन एउटा संस्था, जुन एउटा उहाँहरूको जुन के भन्छ, उनीहरूको जुन विश्वास अनुसार उहाँहरूले अगाडि बढिराख्नु भएको छ। हामीले त्यो सच्चाइ केन्द्रमा हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ धेरै मानिसहरू अहिले बढिराख्नु भएको छ, धेरैजना मानिसहरू गइराख्नु भएको छ। अनि त्यहाँनिर चाहिँ जाँदै गर्दाखेरि चाहिँ त्यस्तो कुनै पनि कुराहरूलाई चाहिँ उहाँहरूले, होइन, जस्तै जुनसुकै जस्तो सुकै तपाईँ हुनुहुन्छ त्यही अवस्थामा नै तपाईँले चाहिँ टिका लगाएर नै, होइन, तपाईँ जुन जुन धर्ममा हुनुहुन्छ त्यहीँबाट नै तपाईँले चाहिँ के भन्छ, परमेश्वरलाई, परमेश्वर पितालाई तपाईँले देख्न सक्नुहुन्छ अथवा चिन्न सक्नुहुन्छ भन्ने खालको कुराहरू प्रचार गर्दै गरेको कुराहरू पनि हामीले देखिराखेका छौँ। अनि मानिसहरू चाहिँ निको भएको गवाईहरू पनि दिइराख्नु भएको छ, होइन? विभिन्न विभिन्न किसिमले चाहिँ आज एउटा धर्मको खेती भइराखेको कुराहरू हामी पाउँदछौँ। इभन कतिपल्ट हामी एउटा साँचो विश्वासीहरूलाई पनि आज विभिन्न झुटो कुराहरू, झुटो लान्छनाहरू लगाउने, होइन, डलरको खेती, धर्म बेचो भनेर चाहिँ आज विभिन्न मानिसहरूले चाहिँ भन्दै गरेको कुराहरू पनि हामी देख्न हामी पाए, होइन, देखिराखेका छौँ। आज धेरैवटा यो धर्महरूको बिचमा अनि साँचो, होइन, धर्म अथवा साँचो परमेश्वरलाई चाहिँ हामीले कसरी चिन्न सक्छौँ, होइन, कसरी थाहा गर्न सक्छौँ, अथवा अरू धर्म र आज येशू ख्रीष्टमा विश्वास गर्ने, होइन, चर्चमा जाने व्यक्तिहरूको बिचमा चाहिँ भिन्नता चाहिँ के छ त? आज म तपाईँसँग केही कुराहरू गर्नेछु। अनि त्यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। विशेष तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, ताकि आउँदा दिन आउँदा समयहरूमा पनि म यसरी नै प्रभुको वचनलाई ल्याउनेछु। र म धेरै समय लिने छैन, त्यस कारणले गर्दाखेरि आजको यो वचनलाई म सुरुवात गर्न चाहन्छु। सुरुवातमा हामीले हेर्दै गर्दाखेरि आज सच्चाइ केन्द्रले येशू ख्रीष्टलाई उहाँहरूले कसरी चाहिँ विचार गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा गुरुको रूपमा लिइराख्नु भएको कुराहरू हामी पाउँदछौँ है। गुरुको रूपमा उहाँहरूले भन्दै गरेको कुराहरू हामी पाउँदछौँ। त्यसै गरिकन मुस्लिम दाजुभाइ दिदीबहिनीहरूले येशू ख्रीष्ट अगमवक्ताको रूपमा उहाँहरूले चिनिनुहुन्छ है। येशू ख्रीष्टलाई चाहिँ मात्र अगमवक्ता, जस्तै मोशा भयो हैन, अब्राहम भयो, यशायाह, यर्मियादेखि लिएर जति पनि अगमवक्ताहरू हामी भन्दछौँ, अनि उहाँहरूको सूचीमा येशू ख्रीष्टलाई पनि उहाँहरूले राख्नु भएको छ। त्यसै गरिकन कतिजनाले परमेश्वर पितालाई मात्रै मान्ने यहोवाका साक्षीहरू भन्नुहुन्छ जो आफूले आफूलाई, अनि कतिले चाहिँ फेरि येशू ख्रीष्ट आइसक्नु भएको छ भन्ने खालको कुराहरू पनि उहाँहरूले विश्वास गर्नुहुन्छ हैन। त आज यो सबै कुराहरूको बीचमा आज म तपाईहरूलाई एउटा विशेष सन्देश मैले यहाँ तयार गरेको छु। आज हामी यो सन्देशलाई सुन्दै गर्दाखेरि अनि बुझ्दै गर्दाखेरि वास्तवमा येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ, वास्तविक येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ, अथवा येशू ख्रीष्टलाई हामीले विश्वास गर्ने या नगर्ने, येशू ख्रीष्टको बारेमा आज म तपाईसँग कुरा गर्न गइराखेको छु। यदि कसैले भन्छ कि येशू ख्रीष्ट चाहिँ अगमवक्ता मात्रै हो भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँ एकदमै गलत हुनुहुन्छ है। तपाईँले भन्दै हुनुहुन्छ कि येशू ख्रीष्ट चाहिँ अगमवक्ता भनेर तपाईँले जुन खालको विश्वास गरिराख्नु भएको छ भने येशू तपाईँको दिमागमा त्यो दुष्टले तपाईँलाई तपाईँको मुक्तिदातालाई चिन्नबाट रोक्नको लागि तपाईँलाई तपाईँको अगाडि येशू ख्रीष्टको परिचयलाई लुकाइदिएको छ भन्ने कुरा तपाईँले विचार गर्नु पर्यो, तपाईँले बुझ्नु पर्यो है। त्यसै गरिकन कतिजनाले भन्नुहुन्छ कि पुत्र भन्दा चाहिँ माता ठुलो हो भनेर तपाईँ जसले चाहिँ मरियमलाई विश्वास गर्नुहुन्छ, मरियमको पूजा तपाईँले गर्नुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ पनि गलत सिद्धान्तमा, गलत आस्थामा अनि गलत विश्वासमा तपाईँ हुनुहुन्छ, गलत बाटोमा तपाईँ हुनुहुन्छ। किन भन्दाखेरि येशू ख्रीष्टको परिचयलाई मोडिदिएको छ तपाईँलाई त्यो दुष्टले है। तपाईँको त्यो विचारहरूलाई चाहिँ त्यसले के गरिदिएको छ त भन्दाखेरि चाहिँ आक्रमण गरिदिएको छ। तपाईँलाई थाहा छ, येशू ख्रीष्टलाई नचिनुन् भनेर नि संसारमा अहिले धेरै किसिमका भ्रमहरू चाहिँ शैतानले तपाईँ र म जस्ता मानिसहरूको बीचमा छरिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि यदि तपाईँले सोच्दै हुनुहुन्छ कि पुत्र भन्दा चाहिँ माता ठुलो हो, आमा ठुलो हो भनेर मरियमलाई तपाईँले यदि विश्वास गरिराख्नु भएको छ भने पनि तपाईँ सही ठाउँमा तपाईँ हुनुहुन्न। त्यसको म अहिले बाइबलबाट म तपाईँलाई देखाउनेछु। यसको लागि केही समय तपाईँले कुर्नुपर्ने हुन्छ। त्यसै गरिकन तपाईँले भन्नुहुन्छ कि येशू ख्रीष्ट भन्दा उहाँको पिता ठुलो हो भनेर यहोवा परमेश्वरलाई मात्रै पुज्ने यहोवाको साक्षीहरू जो भन्छौँ हामी, उहाँहरू हुनुहुन्छ। अनि तपाईँ यो ठाउँमा यदि तपाईँ हुनुहुन्छ भने, यदि तपाईँले मेरो यो भिडियोलाई हेरिराख्नु भएको छ भने तपाईँ पनि गलत ठाउँमा हुनुहुन्छ। यो मैले भनेको होइन, यो प्रभुको वचन धर्मशास्त्र बाइबलले भनेको कुरा हो। यस कारणले गर्दाखेरि होइन, कसैले भन्दै हुनुहुन्छ अगमवक्ता मात्रै हुनुहुन्छ, त्यसमा पनि तपाईँ गलत हुनुहुन्छ। कसैले भन्दै हुनुहुन्छ कि येशू ख्रीष्ट चाहिँ होइन, येशू ख्रीष्ट भन्दा चाहिँ माता ठुलो हो अथवा पिता ठुलो हो भनेर तपाईँले भन्दै हुनुहुन्छ। अनि कतिको लागि चाहिँ फेरि येशू ख्रीष्ट के मात्रै हुनुहुन्छ भन्दाखेरि कतिजनाको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ निको पार्ने परमेश्वर मात्रै हुनुहुन्छ, अर्थात् उहाँ चाहिँ झाँक्री जस्तो तपाईँले देखिराख्नु भएको छ भने त्यो पनि गलत हो है, त्यो पनि गलत हो। अब म तपाईँलाई यो सबै कुराको प्रमाण म तपाईँलाई अब पेश गर्न चाहन्छु। एकदमै मजाले ध्यान लगाएर सुन्नुहोला। म प्रभुको वचनलाई म पढ्न चाहन्छु। वास्तवमा त्यो सबै कुराहरू चाहिँ झुटो हो भन्ने कुरा प्रभुको वचनले स्पष्ट भनिदिएको छ। झुटो को हो? मैले अघि पनि भने, झुटो ती मानिसहरू हुन्, झुटा ती मानिसहरू जसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ अगमवक्ताको रूपमा मात्रै, जसले चाहिँ झाँक्रीको रूपमा मात्रै, जसले चाहिँ गुरुको रूपमा मात्रै, अनि जसले चाहिँ छोरा हो भनेर अवहेलित गर्दै गरेको कुराहरू, यदि तपाईँ त्यो अवस्थामा हुनुहुन्छ भने मैले तपाईँलाई सिधै भनिदिएको छु कि तपाईँ झुटो हुनुहुन्छ। वचनले यहाँनिर यूहन्नाको पुस्तक पहिलो यूहन्ना है, पहिलो यूहन्नाको पुस्तक 1 यूहन्ना 2 अध्यायको 22 र 23 ले यसरी भन्छ। हेर्नुहोस् है, झुटो को हो? प्रश्न छ यहाँनिर, प्रश्नवाचक चिन्ह यहाँनिर हामी पाउँदछौँ। झुटो को हो? चाहिँ मैले तपाईँलाई भने झुटो को हो? मैले तपाईँलाई भने अघि नै कि येशू ख्रीष्टलाई तपाईँले सही तरिकाले चिन्नु भएको छैन भने तपाईँ झुटो हुनुहुन्छ। यदि मैले येशू ख्रीष्टलाई सही तरिकाले मैले चिनेको छैन र जुन रूपमा मैले उहाँलाई देख्नुपर्ने हो, जुन रूपमा मैले उहाँलाई चिन्नुपर्ने हो, यदि मैले त्यो रूपमा मैले उहाँलाई चिनेको छैन, मैले देखेको छैन, मात्र मैले झाँक्रीको रूपमा, मैले मात्र पुत्रको रूपमा, मैले मात्र उहाँलाई चाहिँ अगमवक्ताको रूपमा मात्रै हामी भन्दैछौँ भने सबै धर्म चाहिँ के हो त? व्यर्थ हो, सबै धर्म चाहिँ झुटो हो भनेर वचनले हामीलाई भनेको छ। झुटो को हो? पहिलो यूहन्नाको पुस्तक 2:22 लाई मैले पढ्दैछु। झुटो को हो? झुटो त्यो हो, हेर्नुहोस् है, अब झुटो त्यो हो जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्दछ। हालेलुया। जसले झुटो को हो भन्दाखेरि जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर भन्ने कुरा इन्कार गर्दछ, भनेर स्वीकार गर्दैन। यसको मतलब चाहिँ येशू ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ, ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा, उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्ने व्यक्ति, इन्कार गर्ने समूह नै झुटो हो भनिकन बाइबलले स्पष्ट भनिदिएको छ। हेर्नुहोस् है, येशू को हुनुहुन्छ भन्दा येशू मात्र नामको होइन, तर येशू ख्रीष्ट हुनुहुन्छ, अर्थात् अभिषिक्त हुनुहुन्छ, अर्थात् बचाउने परमेश्वर हुनुहुन्छ, बचाउने मसीह हुनुहुन्छ भन्ने कुरालाई जसले इन्कार गरेको छ, यो रूपमा जसले येशूलाई देखेको छैन, त्यो व्यक्ति, त्यो समूह गलत हो भन्ने कुरा हामी यहाँबाट स्पष्ट थाहा गर्न सक्छौँ। पिता र पुत्र जसले इन्कार गर्छ, ख्रीष्ट विरोधी त्यही हो। दोस्रो कुरा चाहिँ के छ भन्दा कतिले भन्दै गरेका हुन्छौँ चाहिँ, विशेष गरिकन हाम्रो मुस्लिम दाजुभाइहरूले के भन्ने गर्नुहुन्छ भन्दाखेरि उहाँको लागि चाहिँ, उपरवालाको लागि चाहिँ कुनै पनि पुत्र हुँदैन, उहाँले विवाह गर्नुहुन्न, उहाँको कुनै पुत्र छैन, मान्छेले जस्तो उहाँले सन्तान जन्माउनुहुन्न भन्ने कुरा उहाँले गर्नुहुन्छ। यस कारणले गर्दाखेरि उहाँहरूले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्न। यस कारणले गर्दाखेरि उहाँले त्यो कुरालाई इन्कार गर्नुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भन्दा हामीले गरेको विश्वास, हामी हिँड्दै गरेको ठाउँ एकदमै सही छ भनेर उहाँले भन्नुहुन्छ। तर बाइबल अनुसार, प्रभुको जीवित वचन अनुसार उहाँहरू गलत ठाउँमा हुनुहुन्छ, गलत बाटोमा उहाँहरू हिँड्दै हुनुहुन्छ। अब त्यो गलत बाटोमा हिँड्दै गरेको व्यक्ति कहाँ पुग्छ भन्ने कुरा म अहिले अन्तिममा तपाईँलाई देखाउन चाहन्छु। तर धैर्य गर्नुलाई केही समय हामी अगाडि प्रभुको वचनबाट अझै बुझ्दै जानेछौँ। वचनले भन्छ, पिता र पुत्रलाई जसले इन्कार गर्छ, ख्रीष्ट विरोधी त्यही हो। तपाईँले भन्दै हुनुहुन्छ कि पिता ठुलो हो भनेर तपाईँले सोच्नुहुन्छ, तर पुत्रलाई तपाईँले इन्कार गर्नुहुन्छ भने चाहिँ तपाईँमा पिता हुनुहुन्न। तपाईँले पितालाई पाउनु अगाडि, तपाईँले पितालाई प्राप्त गर्नुभन्दा पहिले तपाईँले पुत्रलाई, तपाईँले येशूलाई ख्रीष्ट भनिकन तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। हालेलुया। तपाईँले येशूलाई ख्रीष्ट भनेर, मेरो मुक्तिदाता भनिकन तपाईँले स्वीकार्नुहुन्छ भने, येशू ख्रीष्टलाई तपाईँले स्वीकार गर्नुभएको कारणले गर्दा, विश्वास गर्नुभएको कारणले गर्दा पितालाई पनि तपाईँले सँगसँगै विश्वास गर्ने कुराहरू चाहिँ यहाँनिर हामी पाउन सक्दछौँ। सबैभन्दा पहिलो हामीले यो कुरालाई हेऱ्यौँ। अब 23 पद, पुत्रलाई इन्कार गर्ने हेर्नुहोस् है, पुत्रलाई अर्थात् येशू ख्रीष्टलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न। तपाईँ जो यहोवाका साक्षीहरू हुनुहुन्छ, तपाईँ जसले चाहिँ पिता ठुलो हो भनेर तपाईँले जुन कुरा भन्दै गर्नु भएको छ, यदि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, तपाईँ त्यो बाटोमा तपाईँ हुनुहुन्छ भने तपाईँ एकदमै रङ हुनुहुन्छ, तपाईँ एकदमै गलत हुनुहुन्छ। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ पुत्रलाई इन्कार गर्ने, पिता हाम्रो परमेश्वर हो, यहोवा हाम्रो परमेश्वर हो भनेर तपाईँले विश्वास गर्नुहुन्छ, तर तपाईँले पुत्रलाई चाहिँ इन्कार गर्नुभएको छ भने चाहिँ तपाईँले यो नसोच्नुहोस् कि ममा पिता हुनुहुन्छ अथवा यहोवा परमेश्वर चाहिँ म माथि, म भित्र हुनुहुन्छ भन्ने कुरा तपाईँले भन्दै हुनुहुन्छ भने तपाईँ एकदमै गलत बाटोमा हुनुहुन्छ। यो मेरो भनाइ होइन, यो चाहिँ प्रभुको वचनले भनेको कुरा हो। त्यस कारणले गर्दा तपाईँले पितालाई विश्वास गर्नुभन्दा पहिले तपाईँले पुत्रलाई अर्थात् येशूलाई ख्रीष्ट भनेर स्वीकार गर्नु जरुरी छ। जसले, अब म यहाँ बाँकी पढ्दैछु, जसले पुत्रलाई स्वीकार गर्छ त्यससित पिता हुनुहुन्छ। तपाईँ भित्र पिता हुनुभएको तपाईँ चाहनुहुन्छ भने तपाईँले पुत्रलाई स्वीकार गर्नु पर्दछ। सुन्नुहोस् है, अब अर्को हामी खण्ड जानेछौँ, खण्डमा जानेछौँ। यहाँ त झन् खतरा छ, एकदमै खतरा छ यहाँ त झन्। यहाँ के भन्छ भन्दाखेरि नि, प्रेरितको पुस्तक 4 अध्यायको 12 पद म तपाईँको अगाडि पढ्न चाहन्छु। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई, हे सुन्नुहोस् है, मुक्ति पाउनलाई, यहाँ अलिकति म रोकिन चाहन्छु अनि केही कुराहरू तपाईँलाई गर्न चाहन्छु। मुक्ति पाउनको लागि अहिलेको समयमा मानिसहरूले के मात्रै गरेका छैनन्, आफ्नो रगत बग्ने गरेर तपाईँ धर्म कर्मको लागि विभिन्न मठ मन्दिर गुम्बा यहाँ त्यहाँ होइन, तपाईँ माथि चुच्चोमा, तपाईँ तल खोल्सा खोल्सीतिर अनि आफ्नो देश छोडेर परदेशमा विभिन्न धार्मिक स्थलमा तपाईँ हिँडिराख्नु भएको छ है। तपाईँले धेरै दान दक्षिणा पुण्य तपाईँले गर्दै हुनुहुन्छ, विभिन्न विभिन्न कुराहरू तपाईँले गर्दै हुनुहुन्छ है। तपाईँले गरिब दीन दुखीहरूलाई हेर्दै हुनुहुन्छ, तपाईँले अरूलाई होइन दिँदै हुनुहुन्छ, सहायता गर्दै हुनुहुन्छ, दीन दुखीलाई खुवाउँदै हुनुहुन्छ, विभिन्न कुराहरू गर्दै हुनुहुन्छ। अनि तपाईँले गर्दै गर्नुभएको त्यो असल काम हो, त्यसमा मेरो आदर छ, त्यसमा मेरो सम्मान छ। तपाईँले दीन दुखीलाई दिनु, गरिब होइन कसैले तपाईँले नभएका मानिसहरूलाई दिनु एकदमै राम्रो काम हो, तपाईँले गर्नुपर्छ। त्यो काम मैले पनि गर्नुपर्छ, हामी जसले पनि गर्नुपर्छ। एउटा मानव भएको कारणले गर्दाखेरि असल काम गर्नु तपाईँको दायित्व हो, त्यो मेरो दायित्व हो। हामीले अरूलाई सहायता गर्नुपर्छ, किनभने ईश्वरले तपाईँ र मेरो हृदयमा चाहिँ त्यो प्रेमको भावना, प्रेमको हृदय पनि हालिदिनु भएको छ। हामी प्रेम गर्छौँ, हामी वास्ता गर्नुपर्छ होइन, हामीले माया गर्नुपर्छ। तर यहाँ बिचमा मैले तर राखेको छु, तर तपाईँले मुक्ति पाउनको लागि भोलि मरेपछि स्वर्गमा जानुपर्छ, म भोलि मरिसकेपछि मेरो आत्माले शान्ति पाउनुपर्छ, भोलि यो संसार पृथ्वीमा छोडेर गइसकेपछि मैले अहिले गर्दै गरेको पुण्य धर्मले चाहिँ म बचाइनुपर्छ, म चाहिँ राम्रो ठाउँमा पुग्नुपर्छ भनेर तपाईँले यदि सोच्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँ चुक्दै हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँ गलत तपाईँको विचारमा तपाईँ जिराख्नु भएको छ। मैले अघि तपाईँलाई भने, तपाईँले गर्दै गर्नुभएको, तपाईँले दान गर्नुभएको छ, तपाईँले अरूलाई सहायता गर्नुभएको छ, तपाईँले कसैलाई ऋण दिनुभयो अथवा तपाईँले कसैलाई मुठी दिनुभयो, त इभन तपाईँले कतिजनाको लागि चाहिँ आफ्नो रगत पनि दिनुभयो होला होइन, ब्लड डोनेसन भन्छौँ हामी, सायद उहाँ तपाईँले गर्नुभयो होला, तपाईँले ठुल्ठुलो धर्मको कामहरू तपाईँले गर्नुभयो होला। तर तपाईँको धर्मले, हाम्रो धर्मले हामी कहिले पनि त्यो स्वर्गको राज्यमा त्यो शान्ति, त्यो आनन्द, मैले यो संसारको आनन्दको कुरा गरेको होइन, अनन्त जीवन भित्र तपाईँ जानु हो भने, हामी जानु हो भने है, हाम्रो त्यो कर्मले, हामीले गरेको सहायता अनि हामीले गरेको धर्मले हामी त्यहाँ पुग्न सक्दैनौँ। हामी त्यहाँ कहिले पनि, कदापि पनि, कुनै पनि हालतमा पुग्न सक्दैनौँ। आज कतिजना दाजुभाइहरू के भन्दै हुनुहुन्छ भन्दा आफ्नो धर्म बचाउनुको लागि होइन हामीले के गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ भन्दा मान्छेलाई मार्नसम्म पनि हामी तयार हुन्छौँ, हामी पछि पर्दैनौँ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ आफ्नो धर्म बचाउनुको लागि। तर तपाईँलाई म भन्न चाहन्छु, तपाईँले त्यस्तो खालको व्यवहारबाट तपाईँले केही पनि प्राप्त गर्न सक्नुहुन्न, केही पनि प्राप्त गर्न सक्नुहुन्न। किन? म तपाईँलाई त्यसको जवाब दिन सक्छु। किन भन्दाखेरि प्रभुको वचनले भन्छ अरू कसैमा मुक्ति छैन, हुन्छ, अरू कसैमा मुक्ति छैन। म ग्यारेन्टी दिएर भन्न सक्छु यो कुरा चाहिँ बाइबलले लेखिएको कुरा चाहिँ अन्तिममा म तपाईँलाई त्यसको ग्यारेन्टी दिन सक्छु। अरू ठाउँमा किन मुक्ति छैन भनेर, अरूमा किन मुक्ति छैन? येशूमै मुक्ति हो, येशूमै मुक्ति छ, येशूभन्दा बाहेक अन्य मुक्ति छँदै छैन भनेर म तपाईँलाई ठोकुवाको साथमा कसरी भन्न सक्छु? म त्यसको प्रमाण तपाईँलाई दिनेछु, तपाईँले स्पष्ट बुझ्नुहुनेछ। राम्रोसँगले ध्यान दिएर सुन्दै जानुहोला। अनि तपाईँ जसले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरूले पनि होइन, मभन्दा अग्रज व्यक्तित्वहरू यहाँहरूलाई थाहा छँदैछ, तर कतिजना हामी सबैजना जानेको र बुझेको हामी हुँदैनौँ। यस कारणले गर्दा यो वचनहरू चाहिँ हामीले सिक्नु एकदमै जरुरी छ। किन चाहिँ हामीले येशूको प्रचार गर्छौँ? किन चाहिँ आजको दिनमा हामीले प्रभु परमेश्वरको, प्रभु येशू ख्रीष्टको बारेमा हामीले अरूलाई बताउँछौँ? आज यो कुरा तपाईँ र मैले जान्नु जरुरी छ। वचनले भन्छ अरू कसैमा मुक्ति छैन, मुक्ति कसैमा पनि छैन। तपाईँ र मैले गरेको धर्मद्वारा, कर्मद्वारा, विभिन्न कुराहरूद्वारा चाहिँ तपाईँ र मैले मुक्ति प्राप्त गर्नै सक्दैनौँ। किन? किन भन्दाखेरि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। किन भनेर यो प्रश्न हाम्रो थियो नि त, होइन? किन मुक्ति छैन अरूमा? मैले गरेको दान दक्षिणा विभिन्न कुराहरूमा चाहिँ मैले किन मुक्ति पाउन सक्दिनँ त? मैले गरेको असल काममा मैले किन मुक्ति पाउन सक्दिनँ भनेर हाम्रो प्रश्न हो। वचनले हामीलाई यसरी भन्छ, किनकि हामीले मुक्ति पाउनलाई, मानिसहरूले मुक्ति पाउनलाई अरू कुनै नाउँ दिएको छैन। अनि त्यो नाउँ चाहिँ के हो त? येशू ख्रीष्ट। येशू ख्रीष्टभन्दा अन्य कुनै पनि नाउँ, अन्य कुनै पनि तरिका, तौर तरिका अब छैन, कुनै पनि तरिका छैन। यहाँ धर्म कर्मद्वारा गरेर तिमीले मुक्ति पाउनेछौ भनेर भनेको छैन। तिमीले दान दक्षिणा गरेर मुक्ति पाउनेछौ, तिमीले असल काम गरेर असल जीवन जिएर तिमीले मुक्ति पाउनेछौ भनेर भनेको छैन। हामीभन्दा दामी दामी असल जिउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि मुक्ति प्राप्त गर्न सक्नुहुन्न। त्यस्ता व्यक्तिहरूले पनि, एकदमै असल असल काम गर्ने व्यक्तिहरूले पनि उद्धार अनि मुक्ति पाउन सक्दैन। उद्धार र मुक्ति यदि प्राप्त गर्नु हो भने चाहिँ येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा, येशूलाई ख्रीष्टको रूपमा हामीले विश्वास गर्नु पर्दछ भनिकन चाहिँ प्रेरितको पुस्तक 4 अध्यायको 12 पदले देखाइएको छ। बुझ्दै हुनुहुन्छ? येशू भन्दा अन्य कुनै पनि माध्यमद्वारा चाहिँ मुक्ति प्राप्त गर्न सक्दैनौँ। अब अर्को खण्ड म तपाईँलाई पढ्न चाहन्छु। अब यो मुक्तिको जग चाहिँ कसले राख्नुभयो त? अब यो मुक्तिको जग, यो मुक्ति प्राप्त गर्नको लागि त्यो जग चाहिँ कहाँबाट आयो भनेर अझै प्रभुको वचनमा हामीले पहिलो कोरिन्थी 3 अध्यायको 11 पदमा हामी यो कुरा देख्न सक्छौँ। किनकि जुन जग बसालिसकिएको छ, जुन जग, कुन जग, कुन जगको कुरा हुँदैछ यहाँनिर? जस्तै तपाईँ हामीले घर बनाउँदाखेरि जुन जग बसाल्छौँ नि, हो त्यो मुक्तिको जग भनेको यो चाहिँ त्यो मुक्तिको जग, त्यो उद्धारको जग, त्यो अनन्त जीवनभित्र पस्ने जग है, अनन्त जीवनभित्र जाने अथवा स्वर्ग मरिसकेपछि संसारबाट बिदा भइसकेपछि हाम्रो आत्मा स्वर्गमा पुग्ने जग, त्यो जग चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो जग चाहिँ येशू ख्रीष्ट हो भनेर यहाँ बताइएको छ। म तपाईँलाई पढ्न चाहन्छु पहिलो कोरिन्थी 3 अध्यायको 11 पद, पहिलो कोरिन्थी 3 अध्यायको 11 पद, किनकि जुन जग बसालिसकेको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट के हो त भन्दाखेरि त्यो जग हो, त्यो उद्धार दिने जग हो, त्यो मुक्ति दिने जग हो, त्यो स्वर्गमा पुर्याइने जग हो येशू ख्रीष्ट। यस कारणले गर्दा त्यो जग बसालिसकेको छ। अब तपाईँले धर्मको जग, पैसाको जग, धन सम्पत्तिको जग, बुद्धि विवेकको जग, तपाईँसँग भएको लेखाइ पढाइको जग, कुनै पनि जगद्वारा, कुनै पनि कामद्वारा तपाईँले त्यो अनन्त जीवनभित्र, त्यो उद्धारको जीवनभित्र, त्यो मुक्तिको जीवनभित्र तपाईँ पस्नै सक्नुहुन्न। यस कारणले गर्दाखेरि अरू कुनै पनि नाउँ दिएको छैन, येशू ख्रीष्टमा मात्रै त्यो नाउँ, त्यो येशू ख्रीष्टमा मात्रै त्यो बाटो तपाईँले भेटाउनुहुन्छ। अर्को खण्ड म तपाईँलाई पढ्न चाहन्छु, अझै स्पष्ट हामीलाई पार्न सक्दछ यो खण्डले। येशू ख्रीष्टले भन्नुभयो, यूहन्ना 14:6 पदमा उहाँले के भन्नुभयो भन्दा, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। पिता कहाँ आउन सक्दैन भनेको मतलब पिता कहाँ हुनुहुन्छ? पिता स्वर्गमा, स्वर्गीय स्थानमा उहाँ विराजमान हुनुहुन्छ। अहिले येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? स्वर्गीय स्थानमा उहाँ हुनुहुन्छ। अनि येशू ख्रीष्टले अहिले पवित्र आत्मालाई पठाउनु भएको छ। उहाँमाथि विश्वास गर्ने प्रत्येकलाई अनन्त जीवन दिने, उहाँको सन्तान बनाउने, हैन, सन्तान हुनको लागि त्यो अधिकार हामी प्रत्येकलाई दिनुभएको छ। अनि उहाँले के भन्नुभयो भने बाटो, कहाँको बाटो भन्दा स्वर्ग जाने बाटो। अनि सत्य, संसारमा सबै कुरा सत्य छैनन्, सबै कुराहरू सत्य छैनन्। एउटै सत्य चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। एउटै सत्य चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि उहाँले के भन्नुभयो? मद्वारा बाहेक। उहाँले के भन्नुभयो त्योभन्दा अगाडि? जीवन म नै हुँ। कुन जीवन? अनन्त जीवन। अनन्त जीवनको मूल। तिमीले मलाई भरोसा गर्यौ भने, तिमीले मलाई विश्वास गर्यौ भने, तिमीले मेरो नाउँमा ग्रहण गर्यौ भने, मलाई स्वीकार्यौ भने, मद्वारा पिता पनि तिमीमा आउनुहुनेछ, पवित्र आत्मा पनि तिमीले पाउनेछौ, अनि मैले दिने जीवन पनि तिमीले भेटाउनेछौ भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउन सक्छौँ। त्यस कारणले म बाहेक, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। मद्वारा बाहेक भनेको चाहिँ अब कुनै पनि माध्यमबाट तिमी माथि जान सक्दैन, अर्थात् तिम्रो मुक्ति छैन। मलाई लाग्छ यहाँसम्म आइपुग्दै गर्दा तपाईँ स्पष्ट हुनु भइसकेको छ। तपाईँ जसले भन्दै हुनुहुन्छ येशूलाई तपाईँ चाहिँ येशू मसीह पनि भन्नुहुन्छ, तपाईँले येशू मसीह पनि तपाईँले भन्नुहुन्छ, येशू मसीह होइन गुरु भनेर तपाईँले गुरु होइन, येशू ख्रीष्ट गुरु होइन। केही झलक उहाँको गुरुको झलक छ, उहाँले धेरै कुरा सिकाउनु भयो, तर वास्तवमा येशू ख्रीष्ट तपाईँको गुरु होइन। येशू ख्रीष्ट वास्तवमा तपाईँको मुक्तिदाता हुनुहुन्छ। तपाईँलाई स्वर्गमा पुर्याउने बाटो येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि कतिजनाले भन्नुहुन्छ येशू ख्रीष्ट चाहिँ अगमवक्ता, अगमवक्ता होइन उहाँ हो। उहाँले अगमवाणी गर्नुहुन्छ, भविष्यको कुरा जान्नुहुन्छ, तर उहाँको वास्तविक रूप भनेको चाहिँ तपाईँको लागि, मेरो लागि उहाँ ख्रीष्ट हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू बाहेक अरू कुनै पनि नाउँद्वारा चाहिँ उद्धार अनि मुक्ति छैन भनिकन वचनले तपाईँ र मलाई भन्दछ। हालेलुया। यस कारणले गर्दाखेरि आज तपाईँले येशूलाई ख्रीष्ट भनेर तपाईँले स्वीकार गर्नुभयो भने बल्ल तपाईँको उद्धार हुन्छ। हालेलुया। बल्ल तपाईँको उद्धार हुन्छ। त्यो तपाईँले स्वीकार्नु, तपाईँको मुखले तपाईँले स्वीकार्नुपर्छ, तपाईँको हृदयले तपाईँले विश्वास गर्नु हुन्छ, गर्नु पर्यो, अनि मुखले तपाईँले स्वीकार गर्नु पर्यो। अनि तपाईँ परमेश्वरको सन्तान बल्ल तपाईँ हुनुहुन्छ। तपाईँले गुरु भनेर येशू ख्रीष्टलाई तपाईँले हजारौँ पटक, लाखौँ पटक तपाईँले गुरु भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले उद्धार पाउनुहुन्न। यो त 100% हो। तपाईँले येशूलाई अगमवक्ता हो, अगमवक्ता हो, अगमवक्ता हो, एकदमै राम्रो मान्छे हो, राम्रो सिकाउने गुरु हो, राम्रो सिकाउने अगमवक्ता हो भनेर मात्रै तपाईँले यो तरिकाले येशूलाई तपाईँले चिन्दै हुनुहुन्छ भने तपाईँको लागि येशू ख्रीष्ट फाइदाको छैन। बुझ्नुहुँदैछ? फाइदाको छैन।
उहाँ अगमवक्ता मात्रै होइन, उहाँ तपाईँ र मेरो मसीह, तपाईँ र मेरो ख्रीष्ट हुनुहुन्छ। अब अन्तिम खण्ड तपाईँलाई म बताउन चाहन्छु, अन्तिम खण्ड म तपाईँलाई राख्न चाहन्छु। यूहन्नाको पुस्तक 10 अध्यायको 9 पद यहाँहरूको बिचमा म पढ्न चाहन्छु। त्यसपछि आजको वचनलाई म बन्द गर्नेछु। अब यहाँनिर चाहिँ तपाईँ अझै स्पष्ट हुनुहुन्छ है त। म पढ्न चाहन्छु यूहन्नाको पुस्तक 10:9। ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। आमेन, हालेलुया, प्रेज the Lord. येशू ख्रीष्टले के भन्नुभयो? ढोका म नै हुँ। कुन ढोका? स्वर्गमा पुग्ने ढोका, अनन्त जीवनभित्र पस्ने ढोका। आज तपाईँ शान्ति चाहनुहुन्छ यो संसारमा? तपाईँलाई थाहा छ, हामी कोही पनि अनन्त सदाकालको लागि हामी शारीरिक रूपमा जिउँदैनौँ, जिउन सक्दैनौँ। हामी मर्नुपर्छ एक दिन। तपाईँ मर्नुपर्छ, म मर्नुपर्छ, सारा संसारको हरेक व्यक्ति मर्नुपर्छ। तर वचनले के भन्छ भन्दाखेरि चाहिँ नि, तपाईँ र मेरो एक दिन के हुन्छ त भन्दाखेरि चाहिँ न्याय हुन्छ भनेर भनेको छ है। न्याय हुन्छ। हो, त्यो न्यायमा पर्नु चाहिँ कति डरलाग्दो कुरा हो भनेर पनि भन्छ। यस कारणले गर्दाखेरि त्यो न्यायमा पर्नुभन्दा अगाडि नै तपाईँ र मैले यदि येशू ख्रीष्टलाई चिन्यौँ भने, येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने, येशू ख्रीष्टलाई हामीले हृदयमा स्वीकार्यौँ भने तपाईँ र मेरो उद्धार हुन्छ। अनि तपाईँ र म त्यो न्यायमा पर्ने छैन। यदि न्यायमा परे तापनि तपाईँ होइन, तर तपाईँभन्दा अगाडि येशू ख्रीष्टको रगत, येशू ख्रीष्टको जीवन हामीले धारण गरेको कारणले गर्दाखेरि त्यो न्यायले हामीले केही पनि हाम्रो बिगार्न सक्ने छैन। तर जब परमप्रभुले गर्ने न्यायमा तपाईँ र म पर्नु पर्छौँ नि, हामी अहिले भन्छौँ नि, मैले असल काम गरेको छु। तपाईँ भन्नुहुन्छ मैले असल काम गरेको छु है। तपाईँ भन्नुहुन्छ मैले येशूलाई गुरुको रूपमा मानेको छु। तपाईँ भन्नुहुन्छ येशूलाई मैले चाहिँ अगमवक्ताको रूपमा मानेको छु। तपाईँ भन्नुहुन्छ येशू चाहिँ मेरो असल मित्र हुनुहुन्छ। तर ख्रीष्ट भनेर तपाईँले जबसम्म स्वीकार्नु भएको छैन नि, त्यो समयमा कुनै पनि कुरा काम लाग्दैन। जब न्याय हुँदै गर्दाखेरि नि उहाँले एउटै कुरा के हेर्नुहुन्छ भन्दाखेरि यो मान्छेले येशूलाई ख्रीष्ट भनेर स्वीकार गरेको छ कि छैन, त्यति नै हो हेर्ने है। यो मान्छेले येशूलाई मुक्तिदाताको रूपमा, ख्रीष्टको रूपमा, मसीहको रूपमा यो मान्छेले स्वीकार गरेको थियो कि थिएन जीवनकालमा, त्यति मात्रै हेर्नुहुन्छ। जब तपाईँले येशूलाई ख्रीष्ट भनेर विश्वास गर्नुहुन्छ, येशूलाई प्रभु भनेर, येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गर्नुहुन्छ, त्यो चाहिँ एकदमै कस्तो मजाको त्यो उहाँले तपाईँ र मलाई चाहिँ त्यो मौका दिनुभएको क्या, कस्तो सजिलो मौका, त्यो पनि त्यति गाह्रो मौका होइन, एकदमै सजिलो। प्रभु तपाईँ येशू हुनुहुन्छ, प्रभु तपाईँ मुक्तिदाता हुनुहुन्छ, प्रभु तपाईँ ख्रीष्ट हुनुहुन्छ, म तपाईँलाई स्वीकार गर्छु। जब हामी स्वीकार गर्छौँ नि, हामी बचाइनेछौँ। अब तपाईँले धर्म कर्म पनि गर्नु परेन। यसको मतलब यो होइन कि असल काम नगर्ने भनेको होइन। हामी असल काम गर्नुपर्छ, हामी प्रत्येकले असल काम गर्नुपर्छ, असल काम गर्नुपर्छ, असल जीवन जिउनुपर्छ। तर असल जीवन जिएर, असल काम गरेर ख्रीष्टलाई चाहिँ पर राख्यौँ, ख्रीष्टलाई चाहिँ हामीले अगमवक्ताको रूपमा मात्रै, ख्रीष्टलाई चाहिँ हामीले गुरुको रूपमा मात्रै, टिचरको रूपमा मात्रै हामीले लिइराख्यौँ भने चाहिँ हाम्रो जीवन व्यर्थ हुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, ढोका चाहिँ म हुँ, माध्यम चाहिँ म हुँ है, ढोका चाहिँ म हुँ। तिमी मेरो ढोकाभित्रबाट भएर तिमी पस्नुपर्छ। जब तिमी त्यो ढोकाभित्र, जब मेरो ढोकाभित्र, मैले देखाएको बाटो ढोकाभित्र तिमी पस्छौ नि, तिमी बाँच्नेछौ। वचनले भनेको छ यहाँ, तपाईँले पढ्नुहोस् तपाईँको बाइबलमा यूहन्ना 10:9 ढोका म नै हुँ, यदि कोही मानिस भित्र मबाट भित्र पस्यो भने त्यो बचाइनेछ। के तपाईँ बाँच्न चाहनुहुन्छ? के तपाईँ त्यो अनन्त जीवनभित्र पस्न चाहनुहुन्छ? यो संसारबाट बिदा भइसकेपछि तपाईँ चाहिँ त्यो अनन्त एकदमै स्वर्गमा एकदमै दामी ठाउँमा तपाईँ पुग्न चाहनुहुन्छ भने चाहिँ तपाईँले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ख्रीष्ट भनेर तपाईँले विश्वास गर्नुहोस्, गुरु भनेर होइन। मेरो बिन्ती छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले ख्रीष्टलाई मुक्तिदाता भनेर तपाईँले स्वीकार्नु भएन, प्रभु भनेर स्वीकार्नु भएन भने चाहिँ तपाईँले राम्रो जीवनभरि तपाईँले दामी काम गर्नुहोस्, तपाईँको नाम यो संसारमा रहन्छ, अवश्य पनि रहन्छ संसारमा। वा फलानु कति राम्रो थियो, जस्तै मैले राम्रो काम गरेर गएँ भने ओ फलानु होइन राजु त्यो त धेरै राम्रो थियो, एकदमै राम्रो थियो, बिचरा मरेछ है, बस त्यति मात्रै हो, त्यति मात्रै हो। संसारले मलाई सम्झन्छ तर स्वर्गले मलाई बिर्सिन्छ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँले आफ्नो एकदमै होइन आफ्नो लेभल बनाउनुहोस्, तपाईँले सही काम गर्नुहोस्, सिकाउनुहोस् अरूलाई। तर तपाईँले गर्नुपर्ने विशेष कुरा चाहिँ तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भनेर चिन्नु भएको छैन भने चाहिँ अन्त्यमा तपाईँले सबै कुराहरू छोडेर जानुपर्छ है, सबै कुराहरू छोडेर जानुपर्छ। तपाईँको आत्मा पनि त्यो ठाउँमा पुग्न सक्दैन। यस कारणले गर्दा प्रभुले भन्नुभयो, ढोका चाहिँ म हुँ। येशूलाई ख्रीष्टको रूपमा तपाईँले त्यो ढोकाभित्र पस्ने प्रयास गर्नुहोस्, न कि उहाँ अगमवक्ता मात्रै, न कि उहाँ चाहिँ गुरु मात्रै हुनुहुन्न। यस कारणले गर्दा तपाईँ जस्तो विशेष गरिकन अहिलेको समयमा तपाईँ सच्चाई केन्द्रमा जसरी हुरहुर्ती गइराख्नु भएको छ होइन, तपाईँलाई म भन्न चाहन्छु कि तपाईँले येशूलाई ख्रीष्टको रूपमा धारण गर्नुभएको छ, चिन्नु भएको छ। यदि छैन भने अहिले नै यसै समयमा तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई मुक्तिदाताको रूपमा मेरो प्रभु र मेरो मालिक भनिकन म तपाईँलाई मेरो हृदयमा स्वागत गर्दछु, तपाईँ जिउनुहोस् ममा। तपाईँले यसरी प्रार्थना गर्नुहोस् है, अनि प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। यसरी प्रार्थना गर्नुपर्छ। तपाईँले प्रार्थना गरिकन जब तपाईँले स्वीकार्नुहुन्छ नि, तपाईँभित्र येशू ख्रीष्ट आउनुहुन्छ। हालेलुया। अनि येशू ख्रीष्टले तपाईँको जीवनलाई बदलाउनुहुन्छ। सबैभन्दा मानिसहरू अहिले दौडेको होइन, त्यो भागरे भाग चाहिँ कहाँनिर हुँदैछ भन्दाखेरि चाहिँ आशिष पाउनको लागि होइन, कसरी चाहिँ हुन्छ म प्रशस्तताको जीवन होस्, सम्पन्नताको जीवन होस्, आशिष पाउन सकौँ होइन, मेरो अगुवाहरूले, मेरा पास्टरहरूले मेरो चाहिँ टाउकोमा हात राखेर चाहिँ मलाई लडाइदियोस् होइन, म चाहिँ वरदानले भरिन चाहन्छु, म चाहिँ अगमबानी बोल्न चाहन्छु। आज मानिसहरू यति साह्रो दौडधुपमा आज मानिसहरूले आफ्नो जीवन बिताइराखेको छ। तर त्यो अवस्थामा तपाईँले प्रभु येशू ख्रीष्टलाई चाहिँ यदि बिर्सदै हुनुहुन्छ, प्रभुलाई तपाईँले मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ भने तपाईँले अगमबानी पनि बोल्नुहोस्, भविष्यवाणी पनि गर्नुहोस्, तपाईँले ठुला ठुला तपाईँको जीवनबाट काम गर्नुहोस्। तर वचनले तपाईँ र मलाई भन्छ, सबै अन्य भाषाहरू चाहिँ बितेर जानेछ, अगमबानीहरू बितेर जानेछ, तपाईँले पाउनुभएको दान वरदान हरेक कुराहरू चाहिँ बितेर जानेछ, तर अन्त्यमा चाहिँ के रहनेछ? प्रेम रहनेछ। येशू ख्रीष्ट तपाईँले प्रेम गर्नुहोस्, अनि प्रेम नै येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई स्वीकार गर्नुहोस्। हालेलुया। उहाँलाई स्वीकार गर्नुहोस्। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, अन्त्यमा भन्न चाहन्छु, आज प्रभु येशू ख्रीष्टलाई तपाईँले यदि विश्वास गर्नुभयो, यदि तपाईँले आफ्नो मुक्तिदाताको रूपमा तपाईँले स्वीकार गर्नुभयो भने प्रभुले तपाईँलाई नयाँ बनाउनुहुन्छ। प्रभुको वचनले भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि भएको छ। आमेन। तपाईँ यदि नयाँ सृष्टि हुन चाहनुहुन्छ भने ख्रीष्टलाई धारण गर्नुहोस्। प्रभुले तपाईँ हामी सबैजनालाई अनुग्रह गरून् र यो भिडियो वचनबाट तपाईँ आशिषित हुनुभयो भने तपाईँले अन्य व्यक्तिहरू कहाँ पनि यो भिडियोलाई पुर्याउनमा सेयर गरेर सहायता गर्न सक्नुहुन्छ। साथै सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक अनि कमेन्ट पनि तपाईँले दिन सक्नुहुन्छ। बोल्दै गर्दाखेरि म पनि मानिस हुँ, बोल्दै गर्दाखेरि कुनै भुल गल्तीहरू मैले बोलेको छु भने, र मेरो यो के हो भन्दाखेरि मैले कुनै पनि धर्मलाई, कुनै पनि आस्थालाई मैले कसैलाई पनि होच्याउनको लागि होइन भन्नु भन्दाखेरि पनि मेरो उद्देश्य चाहिँ के हो भन्दा सबैजनाले मुक्ति पाउनुपर्छ, सबैजनाले जीवन पाउनुपर्छ। अनि त्यो जीवन, त्यो मुक्ति, त्यो उद्धार चाहिँ येशू ख्रीष्टमा मात्रै छ भन्नु मेरो कर्तव्य हो। मैले भन्नुपर्छ यी कुराहरू। यस कारणले गर्दा म आज तपाईँहरूको बिचमा यो वचनलाई छोड्दैछु। अनि बाँकी यो वचनलाई तपाईँले माया गरिदिनुहोस्, मेरो लागि प्रार्थना गरिदिनुहोस्। हामी फेरि पनि भेट्दै गर्नेछौँ। प्रभुले हामी सबैजनालाई आशिष अनि अनुग्रहमा राखुन्। अनि अन्त्यमा फेरि पनि भन्न चाहन्छु कि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि तपाईँ मसँग जोडिन सक्नुहुन्छ। धन्यवाद। जय मसीह।